कति उसमा अरे पाठ्यक्रममा प्रतिशत कतिमा छ? 2.5।
मूल्य 8%ले बढ्दा खर्च बराबर राख्न खपत प्रतिशत घटाउने सूत्र। जस्तै के भनेको हुन्छ भने कुनै वस्तुमा चाहिँ 10%ले खर्च बढ्यो भने खपत कति प्रतिशतले घटाउनु पर्छ भनेर सोध्न सक्छ हैन। त्यस्तो खालको क्वेसनमा चाहिँ हामीले R into 100 by 100 plus R गर्नुपर्छ। अनि यहाँ चाहिँ मूल्य घट्दा खर्च बराबर गर्न प्रतिशत बढाउने भनौँ भने चाहिँ यहाँ माइनस राख्नुपर्छ। जस्तै एउटा कुनै क्वेसनमा हेरौँ हामी, इन्धनको मूल्य 20%ले बढ्दा खर्च बराबर राख्न उपभोग कति प्रतिशतले घटाउनु पर्ला। अब यस्तो क्वेसन आउन सक्छ हैन। यस्तो क्वेसनमा चाहिँ यही सूत्र प्रयोग गर्यो भने भइहाल्छ। सुन्दै हुनुहुन्छ नि?
हजुर सर।
अब यसैलाई गरेर पनि हेरौँ एकचोटि हैन। यहाँ आर भनेको 20 छ।
हजुर।
त्यो सूत्र अनुसार गर्ने हो भने 20
इन्टु
गुणा 100 भागा 100 प्लस 20 भनेको 120 भइहाल्यो। मैले गर्ने।
हजुर।
अब 2000लाई 120ले भाग गर्ने, कति आउँछ त्यो नै एन्सर हुन्छ। अनि त्यस्तै अब यसका अरू सजिला क्वेसनहरू पनि हुन्छन् हैन। अब सजिला क्वेसनहरू पनि हेरौँ। एकजना विद्यार्थीले 45% अङ्क ल्याउँदा 40 अङ्कले फेल भयो भने उसले ल्याउन सक्ने अधिकतम अङ्क कति होला?
त्यही सूत्र हुन्छ कि अर्को हो सर यसमा?
यो सूत्र हुँदैन, यसको सूत्र बिना पनि गर्न सकिन्छ।
हजुर।
यहाँ क्वेसन अलिकति कम्प्लिट भएन छ, भयो। यहाँनिर उत्तीर्णाङ्क दिनुपर्छ हैन, उत्तीर्णाङ्क चाहिँ छुटेछ।
40 अङ्कले फेल भयो भने
यहाँ एउटा केही दिनुपर्छ, जस्तै उत्तीर्णाङ्क 55% छ भने यहाँ केही एउटा उत्तीर्णाङ्कहरू केही दिनुपर्छ, अनि मात्रै यो क्वेसन हुन्छ।
55%।
अब यो चाहिँ सजिलो, एकदम सजिलो खालको क्वेसन हो हैन।
हजुर।
प्रतिशतमा एकदम सजिलो क्वेसन हो। यसमा अब हामीले छुट्याउनु पर्छ के भने हैन, उसलाई फेल कति अङ्कले भयो त भन्दाखेरि 40 अङ्कले हैन।
हजुर।
उत्तीर्णाङ्क कति छ त भन्दाखेरि 55%। कति ल्यायो त भन्दाखेरि 45%।
40%।
कति प्रतिशतले फेल भयो त ऊ? 55 माइनस 45 भयो हैन। 10%ले नि त।
सिधै 10 भन्दै नि हुन्छ होला है।
10% भनेको 40 रहेछ।
हजुर।
अब 1% भनेको 40/10 भनेको 4 अङ्क रहेछ। अब अधिकतम अङ्क भनेको त पूर्णाङ्क भयो।
हजुर।
पूर्णाङ्क भनेको 100%, 1% 4 हो भने 100% भनेको त 400 भइहाल्यो। बुझ्नुभयो नि यो मैले गरिनँ अब।
यसको कति भएर सर एन्सर?
400।
400 अधिकतम अङ्क 400।
400। यहाँ अब पूर्णाङ्कको सट्टामा झुक्क्याउनको लागि उसले ल्याउन सक्ने अधिकतम अङ्क कति होला भनेर पनि सोधिदिन सक्छ कहिलेकाहीँ। यस्तो खालको क्वेसनमा त अब केही हुँदैन नि।
यो सर एकैछिन है, फेरि बुझाइदिनु त एकचोटि। जस्तै एक भनेको चाहिँ 10% भने जस्तै फेरि एकचोटि भन्नु त 400 अलिक बुझिनँ कि।
होइन, उत्तीर्णाङ्क 55 भयो होइन।
हजुर।
उसले त 55% ल्याउनु पर्यो नि त। उसले कति प्रतिशत ल्याएको छ? 45%।
45 ल्यायो
भनेको 10% कम रहेछ उत्तीर्णाङ्क भन्दा। 10% भनेको त 40 अङ्क, उसले कम ल्याएको भनेको 40 अङ्क हो होइन। 10% भनेको 40 रहेछ, अब 100% भनेको 400 भइगयो नि सिधै गर्दाखेरि पनि।
ए
बुझ्नु भएन?
बुझेँ।
अब यस्तै खालको अर्को एउटा गरौँ न त। दुईजना उम्मेदवार बीच भएको चुनावमा विजयी उम्मेदवारले कुल मतको 70% मत प्राप्त गरी 15,400 मत बढी ल्याई जित्यो भने हार्ने उम्मेदवारले कति मत ल्यायो होला? यो पनि अब त्यस्तै नै हो।
हजुर, 70%।
अब यहाँ पनि त्यस्तै नै गर्ने हो हैन। अब यहाँ के भनेको छ भन्दाखेरि 15,400 मत बढी ल्यायो भनेको छ नि त। त्यो भनेको दुईजनाको फरक हो हैन?
हजुर।
अब जित्नेले 70% ल्यायो भने हार्नेले कति प्रतिशत ल्यायो होला त?
30%।
30% फरक भनेको 40% भयो हैन?
हजुर।
40% बराबर 15,400 भयो। बुझ्नुभयो नि?
हजुर।
त्यस पछाडि त निकाल्न सकिहाल्नुहुन्छ होला।
15,400।
एकचोटि ट्राई गरी हेर्नु नि। 70 माइनस 30 बराबर 15,400 भयो। 40% बराबर 15,400। अनि अब 1% निकाल्ने, हार्नेले भनेको 30%। अब 1% थाहा भए पछाडि 30% निकाल्ने। गर्नुहुन्छ ट्राई कि मै गरिदिउँ?
ट्राई गर्न लागेको अलि आएन सर, हजुरले गर्दै सँगसँगै जाउँ न। 70 र 30, 40%।
40% त भइहाल्यो होइन। 40% बराबर भनेको 15,400 1% बराबर 15,400 बाई 40। यो भनेको 0 0 कटिहाल्यो, 4ले भाग गर्दाखेरि 4 तिया 12, 4 8 32, 385 हुन्छ होला। यति नै हुन्छ होला 40ले भाग गर्दा। 0 कटो होइन, 4ले 4 तिया 12, 34, 4 8 32, 20, यति भयो। अब 30% बराबर, 30% बराबर 385 गुणा 30 गुणा 30, 5 3 15, हातमा 1, 24 1 25, 2 11 55 50 हुन्छ कि? बुझ्नुभयो नि यो?
हजुर सर, इक्जाममा यति लामो हिसाब गरेरै टाइम लाग्यो।
अब यो त गर्नै पर्यो यति त। अब अझ लामो तरिकाले गर्यो भने त अझै जान्छ होला।
नेपालीमा पास हुन विद्यार्थीले 35% अङ्क ल्याउनु पर्छ। कुनै विद्यार्थीले 82 अङ्क ल्याई 23 अङ्कले फेल भयो भने उक्त विषयको अधिकतम प्राप्ताङ्क कति होला? एकचोटि ट्राई गर्नुहुन्छ यो?
हुन्छ सर।
हजुर?
हुन्छ, ट्राई गरौँला एकचोटि। रुद्र सर
एकचोटि गर्नु न। हजुर?
रुद्र सर नै आउनुभएको क्या अहिले त, होइन?
आउनु भएछ होला।
विद्यार्थी पास हुन 35 अङ्क ल्याउनु। अधिकतम।
अलिकति क्वेसन बुझ्यो भने त सजिलै हुन्छ गर्नलाई।
भएन?
खै सर, गाह्रै भयो है मलाई चाहिँ। साथीहरूले गर्नुभयो कि मलाई गाह्रै।
अनि यो सजिलो। यहाँ हेर्नु है त, प्राप्ताङ्क के अरे पास हुनलाई 35% ल्याउनु पर्यो होइन? उसले ल्याएको छ कति? 82। कतिले फेल भयो? 23। भनेको उत्तीर्णाङ्क भनेको 85 प्लस 23 भयो नि त, होइन त? हेर्नु त, 82 प्लस 23 भनेको 105 भयो। यति त बुझ्नु भयो नि?
हजुर।
105 भनेको 35% हो। यहाँ पास हुन 35% ल्याउनु पर्छ भनेकै छ। यति बुझ्नुभयो?
हजुर।
35% बराबर 105 भयो। 1% बराबर 105 बाई 35 भनेको 35 तिया 105, 3 हुन्छ। अनि अधिकतम प्राप्ताङ्क भनेको 100% हो। 1% भनेको 3 हो भने 100% भनेको 300 भयो।
1%
बुझ्नु भयो नि अब?
हजुर।
कि बुझ्नु भएन?
300 भयो होइन यसको एन्सर?
हजुर। टाइम पनि सिद्धिन आँटेछ, अब एउटा क्वेसन भ्याइसकि। यस्तै हेरौँ न त अर्को एउटा विषयमा उत्तीर्ण हुन विद्यार्थीले प्रतिशत अङ्क ल्याउनु पर्छ। हरिले 50 ल्याउँदा 30ले फेल भयो भने पूर्णाङ्क पत्ता लगाउनुहोस्। अब यो पनि सेम त्यस्तै छ। अब हरिले कति ल्यायो? 50 ल्यायो। कतिले फेल भयो? 30ले फेल भयो। भनेको पास हुन कति ल्याउनु पर्ने रहेछ त? 80।
हजुर।
बुझ्नुभयो नि? हरिले 50 ल्यायो, 30ले फेल भयो।
हजुर।
भनेको 50 प्लस 30 भएको भए त पास हुन्थ्यो।
हजुर।
होइन? 80 ल्याउनु पर्ने रहेछ। अब 50% चाहिँ पास अङ्क हो। 50% भनेको 80 भयो भने 100% त ठ्याक्कै डबल भइहाल्यो, 160। बुझ्नुभयो कि बुझ्नु भएन यो चाहिँ?
अलिअलि बुझ्यो सर।
यस्ता क्वेसनहरू हेरेर गर्नु चाहिँ पर्छ, पर्न चाहिँ अब टाइम पनि जान आँटे जस्तो छ। मेरो त भोलि पनि छुट्टी छ, म्याडमहरूको छैन होला उता?
हाम्रो पनि छैन, 10 बजेबाट 1 बजीसम्म अनलाइनै हुन्छ।
ए होइन, हाम्रो चाहिँ यो रथयात्राको छुट्टी छ क्या, यो झापा मोरङ सुनसरीमा। ठिकै छ, भोलि पनि अब त्यही 1-1:30 बजीतिर, 1 बजीतिर गरौँ न त।
बेलुका गरौँ न सर, राति।
बेलुका मिल्छ सर, बरु बेलुका गरौँ न 1 घन्टा जति सधैँ।
रातितिर गरौँ, हाम्रो त फिजिकल क्लास नै सुरु भइसक्यो स्कुल होइन?
हजुर।
ए भइसक्यो रुद्र सरहरूको क्लास सुरु भइसक्यो?
भइसक्यो त, 10 बजीदेखि 4 बजीसम्म।
होइन, राति फेरि यस्तो छ क्या, अब म एसटिएफटीमा छु नि त, अब एसटिएफटीको तालिमहरू भइरहन्छ।
हजुर। यसो टाइम अब कतिखेर मिल्छ होइन, त्यो ठ्याक्क त्यो मिलाउनु अनि त्यस पछाडि गरौँला नि बेलुका।
हुन्छ, नभए त्यस्तै गर्दाखेरि पनि।
तालिम सरको कति बजेदेखि कति बजीसम्म हुने हो?
हजुर,
कति बजेसम्म हुन्छ हजुरको तालिम?
हाम्रो त अहिले बागमतीले गर्दैछ 8देखि 9:30।
ए राति हुने रहेछ। अब त्योभन्दा अगाडि टाइम फेरि नमिल्ला होइन सर? फेरि मेरो यतातिर यो डिटिएचको फर्स्ट पेपरको त्यो ऊ भइरहेको छ क्लास पनि 5:30 बजेबाट हुन्छ।
अब हजुर। ए
5:30 बजेदेखि लिएर 7 बजे, कहिले त 7:15 बजेसम्म पनि हुन्छ। त्यो अहिले शिक्षा ऐन पढाइ भइरहेको छ।
हजुर, होइन ठिकै छ नि त, म त्यताको छोडौँ न त।
आखिरी त
रुद्र सरले अरू क्लास लिनुभयो क्या अन्ततिर हो आएको?
हुन्छ। हजुर, मैले त लिइरहेको छु त। मैले त डिटिएचबाट।
कोसिसमा लिनुभयो? ए फर्स्ट पेपरको मात्र?
हजुर, सेकेन्ड पेपरको पनि लिइरहेको छु। लिनु त म्याथको
ए
मिलेन भइरहेछ। त्यो नरहरि आचार्य भन्नेले पढाउँछ, 2-4 दिन भयो। अस्ति नै त त्यो कृष्ण भट्ट सर भन्नेले पढायो, त्यति खासै प्रभावकारी भएन।
त्यही गरौँ न त, भोलि म गर्छु नि त, भर्सक मिलाउन खोज्छु।
हुन्छ सर, मिलाउनु नि टाइम।
ए हुन्छ।
यो आइक्यूलाई चाहिँ अलिकति अझै उ गर्नु पऱ्यो कि अब म्याथ आउँदैमा आइक्यू आउँछ भन्ने होइन।
होइन, त्यो त छैन नि।
लजिक, त्यही त, लजिक थाहा हुनु पऱ्यो होइन सर?
मैले हिजो कि अस्ति भने नि, दिमागमा तुरुन्तै क्लिक भयो भने तुरुन्तै फ्याट्ट आइहाल्छ। अनि यो चाहिँ यस्तो पनि हुन्छ क्या, यो अप्सन दियो भने अप्सनबाट चेक गर्न पनि।
हो त।